दर्शकबिन नमस्कार, यतिखेर म बाँके जिल्लामा छु। यतिखेर मसँग आमा र छोरी यतिखेर मसँग हुनुहुन्छ, जिउँदै हुनुहुन्छ है, हेरिराख्नुहोस् है। उहाँको चाहिँ 2058 सालमा चाहिँ विवाह हुन्छ र 62मा चाहिँ श्रीमानको मृत्यु हुन्छ। त्यो बिचमा उहाँको एउटा छोरी पनि जन्म भइसकेका हुन्छ। हेर्नुहोस् त, अहिले श्रीमानको मृत्यु भइसकेपछि 62 सालमा मृत्यु भएपछि उहाँलाई चाहिँ सानो त्यो दुधे बालकलाई च्यापेर त्यो मधुबन नगरपालिकाबाट उहाँ चाहिँ बाँकेमा आउनुहुन्छ र आफ्नो छोरी र आफूलाई केही गर्नको लागि, केही बाँच्नको लागि, केही गर्नको लागि चाहिँ उहाँ बाँकेमा आउनुहुन्छ। र 20 वर्षपछि हेर्नुहोस् त अहिले उहाँहरूलाई मृत्यु घोषणा गरिएको छ। हामी यस विषयमा उहाँसँग थोरै कुराकानी गर्छौँ। नमस्ते, हजुरको नाम चाहिँ भन्नुहोस् है।
नमस्ते, धन्यवाद। नरमाया घरती गुरुङ।
तपाईँको खासमा सुरुमा तपाईँलाई यो तपाईँ जिउँदै हुनुहुन्छ होइन, यो कसरी भयो तपाईँलाई, यो सुरुवातमा भन्नुहोस् न।
नमस्ते, मेरो नाम शाखा गुरुङ।
अब कसरी भयो त्यो त अब कसरी गर्नुभयो उहाँहरूले। 80 साल मङ्सिरको 26 गते उहाँहरूले निवेदनहरू तयार पार्नुभएछ र साथै नाता प्रमाणित पनि तयार पार्नु भएको छ उहाँहरूले ल्याएर।
हजुर,
अनि अदालतमा चाहिँ पेस भइसकेपछि अदालतबाट डोर खटेर गएर उहाँहरूले चाहिँ मुचुल्का यो सही हो भनेर ल्याउनु भएछ। ल्याएपछि अनि मृत्यु घोषणा अब के अरे
मृत्यु घोषणा तपाईँले कहिले थाहा पाउनुभयो गरेको चाहिँ?
टेकबहादुर जोशीले गर्नुभएको छ मृत्यु घोषणा। अनि पुसको 18 17 गते चाहिँ सचिवजीले फोन गर्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ दिदी, तपाईँको त यहाँ यस्तो यस्तो भएछ, हजुर कहाँ बस्नु भएको छ भनेर।
हजुर हजुर
म कहाँ बस्ने र, यहीँ छु, छोरी उतै घरतिरै छ, बर्दिया छ, म चाहिँ पसलमा छु भन्ने कुरा भयो। तपाईँ त बेपत्ता भनेर यहाँ सब कागज जागज बनिसकेको छ दिजु, छिटो आउनु पर्यो भनेर खबर गर्नुभयो उहाँले। अनि तपाईँले अनि आज गर्ने खबर त गराउनुभन्दा पहिला पनि त खबर गर्न सक्नुहुन्थ्यो।
हजुर,
अब म त त्यहाँ कन्ट्याक्ट नभएको कोहीसँग छैन, सबैसँग कन्ट्याक्ट छ, नम्बर छ, अहिले फेसबुकको जमाना छ, फेसबुकमा म्यासेन्जरमा एड हुनुहुन्छ, फेसबुकमा एड हुनुहुन्छ, वहाँनिर कमसेकम एकचोटि यो मान्छे कहाँ छ भनेर कन्ट्याक्ट सोधेको भए त कसैले न कसैले त भन्थ्यो होला भनेको नै 3 वर्ष 4 वर्ष त्यति धाको धाइ गर्नुभयो तपाईँको दिदीले, त्यही भएर हामीले दियौँ भन्नुभयो। अनि त्यति सजिलै
भने तपाईँको जेठीले चाहिँ तपाईँ हराएको बेपत्ता भएको भरे चाहिँ जानकारी गराउनु वडामा निवेदन दिनुभएको रहेछ।
जेठी निवेदन आयो अरे। अनि उहाँहरूले चाहिँ फेरि अदालतमा निवेदन पठाइदिनु भयो उहाँहरूले। अनि पठाएपछि मृत्यु घोषणा भएछ, मृत्यु घोषणा भयो। हामीहरूलाई बोलाउनु भयो सचिवले। 17 गते छोरी उतै थियो, बर्दिया थियो, उहाँ छोरी चाहिँ 14 गते नै, 14 गते 13 गते उतै गएको थियो, लोसार थियो।
हजुर
अनि म मात्रै थिएँ यहाँ। पछि 17 गते 4-5 बजीतिर खबर गर्नुभयो उहाँले। अनि छोरी पनि आइपुग्यो। अनि भोलिपल्ट 18 गते हामी 12 बजीतिर त्यति बेला अदालत पुग्दाखेरि मृत्यु घोषणा भइसकेको रहेछ।
हजुर,
सचिव अध्यक्ष सबै त्यहीँ आउनु भएको रहेछ। अब उहाँहरूले त रोल खेल्नु भएको रहेछ, यसलाई कहाँबाट फसाउने, अब हामीले यो गऱ्यौँ, अब यहाँ फसाएपछि हामी जोगिन्छौँ भन्ने रोल खेल्नु भएको रहेछ।
ए हजुर,
अनि त्यहाँ कागज जागज सबै मिलाएर बदरदेखि ल्याएर निवेदन लेखेदेखि ल्याएर सब कुराको त्यहाँ प्रत्येक कागजमा शब्दहरू मिलाएर उहाँहरूले लेख्नु भएको छ। उहाँहरूले अब आफू बच्नको लागि त्यतिसम्म उहाँहरूले षड्यन्त्र गर्नुभएको छ ममाथि। त्यत्रो गर्नुपर्ने रिसिभी त केही पनि थिएन उहाँलाई, अध्यक्षलाई। अब उहाँको त न उहाँको लिनु थियो न दिनु थियो, हामीले अब उहाँ त रिसिभ गर्नुपर्ने केही जरुरी थिएन। अब के कारणले हामीसँग रिसिभ गर्नुभयो उहाँले नदिए भए अहिलेसम्म हाम्रो यहाँ अप्ठ्यारो पनि पर्ने थिएन। अहिले घर विवाद पनि भयो। उहाँले दिँदा एउटा सरकारको कुर्सीमा बसेर एउटा कलमको मसी चलाउन उहाँलाई सजिलैसँग आउँदो रहेछ। त्यही भएर मलाई अहिले घरको सदस्यहरूसँग पनि गाह्रो भयो र घरको झगडा पनि पारिदिनु भयो। अहिले भन्दै हुनुहुन्छ तपाईँहरूको घरको कुरा हो, माग्न आएँ मैले दिएँ, मैले गर्ने काम हो भन्नुहुन्छ। उहाँले जो माग्नु, हजुर अध्यक्षले त्यही भन्नुहुन्छ।
अध्यक्षले भन्नुहुन्छ त्यो
अनि उहाँले जसले जे माग्न आए पनि दिनुहुँदो रहेछ। अब यस्ता मान्छेहरू सत्तामा बस्ने कि नबस्ने यो सामाजिक सञ्जालले पनि हेर्नुपर्नेछ र सरकारका मान्छेले पनि हेर्नुपर्नेछ। यस्ता मान्छेहरूलाई सरकारको उसमा राख्ने कि नराख्ने। उहाँ त एउटा जनप्रतिनिधि मान्छे हो, हाम्रो लागि त नाताले सानो भए पनि उहाँ चाहिँ अभिभावक हुनुहुन्छ।
गाउँको अभिभावक हुनुहुन्छ एउटा। जस्तै तपाईँको जेठी चौताले चाहिँ तपाईँलाई बेपत्ता भन्नु गर्नु कारण, निवेदन दिनु कारण के छ त्यसमा?
त्यसको दिनुको निवेदन दिनुको कारण त अब कारण त्यही होला, पेन्सन खाने हो, उहाँ एकलौटी गर्ने, मैले पेन्सन खाएको उहाँलाई।
तपाईँको श्रीमान के हुनुहोस्?
हजुर, श्रीमान आर्मी हुनुहुन्थ्यो, नेपाल आर्मी।
नेपाली आर्मी। हजुर।
अनि रुकुममा जाँदाखेरि मेरो माइती घर रुकुम, रुकुममा जाँदाखेरि दुइटैलाई बराबर, हामी दुइटैको कागजात बनाएर दुइटै गएर पेन्सन बुझेर पेन्सन खाएको अहिले 20 वर्ष, लगभग 20-19 वर्ष भइसक्यो।
अनि पेन्सन त तपाईँको दुइटालाई छ कि कसरी खानुहुन्छ? बराबर खानु भएको छ। हजुर।
अहिलेसम्म हाम्रो घर विवाद भएको थिएन। उहाँ अध्यक्षज्यूले गर्दा हाम्रो घर विवाद भएको छ, मिलिरहेको छ अध्यक्ष।
अनि त्यो 20 वर्ष बिचमा पनि तपाईँसँग घरमा राम्रै थियो भनौँ, यो बिचमा कुराकानी हुन्थ्यो।
राम्रै थियो सबै, राम्रै थियो, राम्रै थियो। जाने आउने छोराछोरी पनि जाने आउने गर्थे, देवर देउरानीहरू पनि आउने जाने गर्ने, अब आफ्ना नातापाताहरूसँग पनि भेटघाट भइराख्ने, हामीहरू पनि गइराख्ने।
हजुर।
अब बिहाबर हुन्थ्यो, पूजापाठ हुँदाखेरि पनि हामी जान्थ्यौँ, सधैँ गइराख्थ्यौँ। हामी बेपत्तै भएको थिएनौँ। अब बेपत्ता भयो भनेर अहिले त्यही 62 सालको बेपत्ता भयो भनेर त्यही के अरे उहाँले त्यही बेपत्ता भयो भनेर उ गराउनु खोज्नु भएको छ अरे, मृत्यु दर्ता नै
मृत्यु दर्ता गरिदियो। जस्तै कुरा कस्तो तपाईँलाई चाहिँ तपाईँको जेठले चाहिँ बेपत्ता, दुईजना आमा छोरी बेपत्ता भनेर दिनुभयो होइन, बेपत्ता भइसकेपछि मृत्यु घोषणा गर्नुभयो।
हजुर,
मृत्यु घोषणा गर्नलाई त सब पनि भेटिनु पऱ्यो होला नि त।
मृत्यु घोषणा
अनि त्यो त्यसबारेमा तपाईँले कति बुझ्नुभयो, कहाँ भेटियो, कसरी भयो, त्यो के लेखायो त्यसमा?
सब भेटिन पर्यो, केही छैन। उहाँले न पुलिस रिपोर्ट गर्नुभएको छ, न पत्रिका छाप्नु भएको छ। अहिले त यत्रो एउटा यत्रो सानो लेखेर एउटा के अरे फेसबुकमा हालिदिए पनि दुनियाँ संसारले देख्छ। तर उहाँहरूले चाहिँ न पत्रिका छाप्नु भएको छ, न पुलिस रिपोर्ट गर्नुभएको छ, न हाम्रो कहीँबाट कहाँ बेपत्ता भएर कुनमा परेर बेपत्ता भएर यिनीहरू मरेका हुन् भनेर लास बुझ्नु भएको छ।
त्यो केही पनि छैन त्यो।
केही पनि छैन त्यहाँ, केही छैन। एउटा के गरेछन् भने लमजुङमा अब यहाँका मान्छे लमजुङ, उहाँको हाम्रो पुर्ख्यौली घर लमजुङ, अनि मेरो दिदीको घर माइत रुकुम हुँ लमजुङ।
हजुर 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 हजुर।
अनि उहाँले चाहिँ लमजुङको पत्रिका छापेर गोजीमा हाल्नुभएछ। अब गाविसमा थापे भयो जसले पनि देख्थ्यो।
लमजुङमा पत्रिका
अब उहाँहरूले खल्तीमा हालेर राख्नुभयो, कसले देख्ने त्यो लमजुङको पत्रिका यहाँ के काम? अनि लमजुङको पत्रिका छापेका छौँ हामीले 35 दिने भनेर उहाँले वडा अध्यक्षले भन्नुभएको छ। अनि कहाँ छाप्नुभयो भनेर लमजुङ गरे। लमजुङको पत्रिकाले यहाँ काम दिन्छ कि दिँदैन के हुन्छ त्यो त अब सामाजिक सञ्जालले थाहा होला।
भने एक हिसाबमा तपाईँको चाहिँ ओडालाई चाहिँ प्रमाणित गरिदियो, त्यही अनुसारको तपाईँको जिल्ला अदालतले पनि तपाईँहरूलाई गरिदियो।
हजुर, जिल्ला अदालतले मृत्यु घोषणा गरिदिनु भयो। अहिले न्याय पनि पाएनौँ। अब उहाँहरूले सबै पाउनु भएको छ, हामी त मरेको मरे त होला सायद। अब मृत्यु दर्ता हिजो हामी माग्न गएका छौँ, अब मृत्यु दर्ता नै गराएको छैनौँ त के दिने भन्नुभएको छ।
हजुर
जसरी भए पनि दिनु पर्यो मृत्यु। अब हामीले न्याय नपाएपछि त त्यहाँनिर उहाँहरूले सफाइ पाएपछि त हामी त पक्कै पनि मृत्यु नै छौँ।
हजुर।
त्यही भएर मृत्यु दर्ता लिन गएको थिएँ म हिजो। अध्यक्षज्यूसँग भेट भएको छैन। अध्यक्षज्यूले के रिसिभले गर्नुभएको छ। सबभन्दा मेन हाम्रो झगडा पार्ने भनेकै अध्यक्षज्यू नै हुनुहुन्छ। उहाँलाई कडाभन्दा कडा कारबाही पनि हुनुपर्छ, त्यो सत्ताबाट पनि उहाँलाई राख्नु हुँदैन। त्यस्ता मान्छेले भोलि म जस्तो पीडित त कति हुन्छन् कति हुन्छन्, उहाँ जस्तो मान्छेलाई राख्यो भने।
भने यसमा त धेरै मान्छे जस्तै तपाईँको त्यो मृत्युदर्ता गरायो, त्यहाँ बेपत्ता भएको गरेको कुरा त्यहाँ हजुरकै मुजुर्का उठायो होला, त्यहाँ स्थानीय त्यहाँ उजाडेपछि त्यहाँ साँच्ची पनि मान्छे बस्यो होला नि, तपाईँको मान्छे हरायो भन्ने मान्छे ती व्यक्तिहरू पनि होला नि त्यहाँ नाम तोक्यो होला नि त
त्यहाँ छन्, नाम छ, नाम सबैको कण्ठ छैन। अब के लीलामाया थारू, श्याम, उहाँलाई चिन्छु, मजाले चिन्छु, उहाँहरूले चिन्नुहुन्न अरे।
त्यहाँको स्थानीयहरू तपाईँ चिन्नुहुन्छ उहाँलाई, उहाँले समेत तपाईँलाई चाहिँ मरिसक्यो हरायो भन्ने सोधेको छ।
हजुर, उहाँहरूलाई सबैलाई चिन्छु म, उहाँहरूले चिन्दैन भन्नुहुन्छ। मेरै ससुरा पर्नु भएको छ, अब उहाँकै घरमा बस्ने खाने गरिरहेको म आफै बुहारी मान्छे, उहाँले नै चिन्दैन भन्नुभएको छ, ससुराले, फुपू सासूले चिन्दैन भन्नुभएको छ। अब त्यो गर्नुको कारण त अब या त हामीलाई मृत्यु प्रमाणपत्र गराएर सिद्धाइदिने पो उहाँहरूको रणनीति थियो कि जस्तो लाग्छ मलाई अहिले बुझ्दाखेरि।
त्यो पनि हुनसक्छ कि मारिदिने कि भन्ने कुरा भयो।
सबै कुरा बनाइसकेपछि त हाम्रो त पछिको हकवाला त कोही थिएन, उहाँहरू नै हो। सिद्धाइदिन पर्छ यिनीहरूलाई भन्ने प्लान उहाँले पक्कै पनि बनाया हुनुपर्छ। अहिले मैले न्याय नपाउनुको कारण सायद त्यो पनि हुनसक्छ।
कतिको समस्या भयो तपाईँलाई यो चाहिँ अलि समाजमा तपाईँलाई धेरैले चाहिँ हेर्ने दृष्टिकोण, जस्तै अब मान्छे जिउँदै हुनुहुन्छ मरेको भनिरहेको छ, तपाईँले त्यो हरेक कुराहरू गर्दाखेरि कतिको समस्या छ त्यो अब त
समस्या त धेरै छ नि। अब म त दुःख गरेर खाने मान्छे, अब जहाँ पनि कारोबार गरेर खाने मान्छे, अब कहीँ कहीँ कतै कारोबार गर्न जाँदा पनि ए तपाईँ त मरेको मान्छे भूत भएर आएको, हामीलाई खाउला नि, हामीलाई तर्साउला नि भन्नुहुन्छ। त्यति बेलामा मेरो मन खिन्न पनि हुन्छ।
त्यतिसम्म पनि भन्नुभयो तपाईँलाई है।
अब भन्नुहुन्छ। अनि त्यहाँ त्यति भन्दाखेरि दुःख पनि लाग्छ। आज म आएर एउटा नागरिक भएर बाँचेर खान पनि गर्न पनि गाह्रो भएको छ मलाई, मेरो छोरीलाई पनि गाह्रो भएको छ।
जस्तै तपाईँको श्रीमान बितिसकेपछि सानै ल्याएर तपाईँले नेपालगञ्ज आउनुभयो, 20 वर्षसम्म दुःख कष्ट गर्नुभयो, एकसम्म तपाईँलाई बाँच्न पनि दिएन भनेको समय होइन, त्यतिसम्म गर्नुभयो।
हजुर सानै, हजुर हजुर, आफूले दुःख कष्ट गरेर खान पनि यहाँ दिएनन्, गाह्रो गराए।
अहिलेसम्म
अब छोरीलाई पनि अब पढाउन लेखाउन अब हरेक छ नि, अब उसको त भविष्य सिँगै छ, उसको भविष्य बनाउनको लागि कति
कति वर्षको हुनुभयो नानी अहिले?
22 वर्षमा लागेछ।
कति पढ्नुहुन्छ अहिले?
म अहिले ब्याचलर पढ्छु।
यसले पढ्नुहुन्छ।
हजुर।
कस्तो लागिरहेको तपाईँ जिउँदै हुनुहुन्छ? एउटा चाहिँ तपाईँको नेपाल सरकार, एउटा चाहिँ स्थानीय सरकारले चाहिँ तपाईँलाई मरेको भनेर प्रमाणित गरिदिएको छ। यो सुन्दा कति लाग्छ? आफ्नो यो नेपालको नागरिक हुँदाखेरि यसै देशमा तपाईँ जन्मिनुभयो होइन, कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अब नराम्रो दुःख लागेको थियो, अनि दुःख लागेको थियो सुन्दाखेरि।
अलि जोरले दुःख बोल
अध्यक्षज्यूले गर्नुभएको जुन त्यो काम एकदम गलत जस्तो लाग्यो मलाई, किनभने 62 सालदेखि 80 सालमा हराएको भनेर उहाँले भन्नुभएको छ नि, त्यो बिचमा हामीले सिफारिस पनि ल्याएको छौँ है मम्मी, सिफारिस अनि त्यो सबै नहेरेर उहाँले चाहिँ कसरी त्यही वडाबाट हामीले त्यही सिफारिस
जस्तो लाग्यो होइन, लाग्यो भन्। बसाइ सराई पनि ल्याएछौँ।
त्यही अध्यक्षले सिफारिस बसाएर दिएको समेत
बसाइसराई अनि सर हजुर
अब
ल्याउनु भएको छ।
त्यही अध्यक्षले नदिए पनि त्यही वडाको मान्छेले त दिनुभएको नि, कमसेकम उहाँले पहिलाको मान्छेसँग या अरूको सोध्न सक्नुहुन्थ्यो।
त्यही वडाबाट त्यहाँ डड्डा खोलेर पनि हेर्न सकिन्थ्यो।
त्यो केही पनि नहेरेर त्यो मान्छेले बोलेको भरमा उहाँले चाहिँ त्यस्तो गर्नुभएको छ। त्यो चाहिँ त्यसको सजाय चाहिँ उहाँले पाउनुपर्छ भन्ने लाग्छ।
रिसिभे हामीसँग।
के भन्नुहुन्छ त अब तपाईँलाई यस्तो गर्ने व्यक्तिलाई के को माग गर्नुहुन्छ तपाईँहरूले?
उहाँलाई कडाभन्दा कडा कारबाही होस्, किन भन्दा मैले त अब यत्रो बेइज्जती, इज्जत, मान प्रतिष्ठा गुमाएको छु। अब मैले अब यत्रो वर्षसम्म इज्जतले मान मर्यादाले मैले यहाँ गरेर खाएको थिएँ। अहिले अब उनीहरूको कारणले गर्दा मेरो सबै चिज गुमेको छ। र उहाँहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ, हामीले न्याय पाउनुपर्छ भन्न चाहन्छु।
यसमा संलग्न भएका सबैले चाहिँ सजाय हुनु।
सबैलाई कारबाही हुनुपर्छ।
दर्शक पनि हेर्नुहोस् त, आज हामीसँग आमा छोरी यहाँ जिउँदै हुनुहुन्छ है, तर पनि उहाँलाई चाहिँ यहाँको स्थानीय सरकार भनौँ, नेपाल सरकार भनौँ, उहाँलाई चाहिँ मरेको भनेर प्रमाणित गरेको छ। हेर्नुहोस् त, कमसेकम उहाँलाई कमसेकम किन गर्नुभयो यसरी चाहिँ त्यो विषयमा पक्कै पनि उहाँलाई चाहिँ यसको जवाफ पक्कै पनि दिनुपर्नेछ। किनभने एउटा जिउँदो मान्छेलाई चाहिँ मरेको बनाउनु र उहाँलाई कसले दियो अधिकार? एउटा चाहिँ स्थानीय अभिभावक भइसकेपछि कमसेकम बुझेर एउटा चाहिँ सर्जरी पनि गर्नुपर्ने कुरामा चाहिँ उहाँले चाहिँ नबुझेर अथवा बुझेर गर्नुभयो। यस विषयमा पक्कै पनि उहाँले चाहिँ यसको जवाफ दिनुपर्नेछ। र यो हाम्रो जिल्ला बर्दिया अदालतज्यूले पनि त्यहाँबाट पनि उहाँलाई चाहिँ यस्तो न्याय नपाएको अनुभूति गर्नुभयो। उहाँले पनि कमसेकम मुजुर्का उठाउनु जानुभयो भन्ने कुरा पनि आएको छ। तर त्यहाँ गएर पनि बिचमा उहाँलाई चाहिँ उहाँसँग कुराकानी भयो कि भएन त्यो पनि भएन, तर उहाँले फेरि पनि उहाँलाई चाहिँ मरेको भन्ने प्रमाणित चाहिँ एउटा गरिदिएको छ। त्यतिसम्म गरेको छ। यसमा पक्कै पनि छानबिन गरियोस्, किनभने प्रहरी प्रशासनले पनि गर्नुपर्ने हुन्छ। यदि मान्छे बेपत्ता भएको छ भने कहाँ बेपत्ता भयो, कहिले बेपत्ता भयो र मरेको छ भने पनि कहाँ मऱ्यो त, यदि सब भेट्यो कि भेटेन र इलाका प्रशासनमा कुनै निवेदन छ कि छैन, त्यो विषयमा पनि पक्कै पनि छानबिन गर्नुपर्छ। किनभने मान्छे जिउँदै हुनुहुन्छ है, कतिसम्मको उहाँलाई समस्या भएको छ, अहिले चाहिँ मानहानि समेत भएको छ उहाँलाई। कतिपय मान्छेलाई त मान्छे मरेको मान्छे कसरी जिउँदो है भन्ने कुराहरू उहाँलाई भन्दाखेरि उहाँको मन कति खिन्न हुन्छ होला हेर्नुहोस् त। त्यसैले उहाँलाई सकेसम्म धेरैले चाहिँ सहयोग गरिदिउँ र यदि यता आसपासमा कोही महिला अधिकारकर्मी हुनुहुन्छ भने सकेसम्म उहाँलाई चाहिँ उहाँको न्यायको लागि साथ दिउँ र सकेसम्म उहाँलाई चाहिँ यो अन्यायबाट चाहिँ न्याय दिलाउनलाई धेरैभन्दा धेरै कोसिस गर्नु र अहिले हामी यो भिडियोबाट बिदा हुन्छौँ र यसको नेक्स्ट भिडियो हामी त्यहीँ मधुबन नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष हामी सोध्नेछौँ, खासमा उहाँले किन गर्नुभयो त, उहाँले यसमा गर्नुमा के छ उहाँको, यदि उहाँसँग व्यक्तिगत दुश्मनी छ भने प्रश्न उहाँले भनिदिनु पर्यो र उहाँसँग के छ रेसिपी त्यो पनि भनिदिनु पर्यो। यसै हामी पक्कै नै उहाँसँग कुराकानी गर्छौँ। अहिले भिडियो हामी बिदा हुन्छौँ। नमस्ते।